खानेपानी बिगार्ने यहाँको एमाले, कांग्रेस, माओवादी, जसपा, राप्रपा सबै मिलेर बिगारेको हो। प्रमाण छ हामीसँग, झोलामा बोकिरहेको छु, लिन आउनुहोस्, एउटातिर पढ्दै बस्नु दिनभरि। उनीहरूले नेपाल सरकारबाट योजना नल्याउने, 41 वर्षसम्म बिल चाहिँ धराने जनताले नेपाल सरकारलाई पानीको बिल बुझाएको छ। नेपाल सरकारबाट योजना ल्याउन भन्दा नमान्ने, एडिबीको ऋण ल्याउने। आज धरानमा सबै कुरा महँगो किन छ? एउटा जग्गाको नक्सा पास गर्ने, घर नक्सा पास गर्नेदेखि लिएर बहाल करदेखि लिएर है, तपाईँको चाहिँ धोरी करदेखि लिएर सरसफाइ करदेखि लिएर पार्किङ शुल्कदेखि लिएर सबै कर किन महँगो छ धरानमा आज? कसैले यो प्रश्न गर्यो आफूले आफैलाई? के गर्नु, भ्याए पो गर्नु, आफ्नो घर चले भइगयो। यति स्वार्थी छौँ हामी यहाँनिर, म अचम्म लाग्छ। आफूले खानु पायो भने भइगयो है, आफूले लाउनु पायो भने भइगयो, आफू मोटरसाइकलमा मोटर तपाईँको छैन गाडी चढेर हिँड्न पायो भइगयो, आफ्नो घर भए भइगयो, अरूको भाडमा जाए। यो खालको तरिकाले पनि बाँच्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। घर त तपाईँको भयो, परिवार पनि तपाईँको हो, यो धरान चाहिँ कसको त? कसको धरान हो यो? यो देश कसको हो? यो देश, यो नेपाल कसको नेपाल हो? यो भारतीयले बनाइदिने हो यहाँ? यो चाइनिजले बनाइदिन्छ यहाँ? कसले बनाउँछ नेपाल? कसले जगाउने नेपाल? तपाईँ हामी सबै मिलेर जिम्मा लिनुपर्छ। अब त्यो भन्न यहाँ म आएको छु। तपाईँहरूलाई लागिरहेको होला म त यो पार्टीको सुन्नु मिल्दैन। के हो नि पार्टी? पार्टीको अर्थ परिभाषा थाहा छैन हावामा, सिद्धान्त थाहा छैन हावामा। कम्युनिस्ट कम्युनिस्ट भनेर के हो कम्युनिस्ट भनेको है? जो मान्छेको पैतृक सम्पत्ति पनि छैन, विदेश गएको पनि होइन, जागिर खाएको पनि होइन, देखिने तपाईँको व्यवसाय पनि केही छैन, उसले दुईटा घर तिनवटा घर किनेर बसेको छ। कहाँबाट ल्यायो पैसा? दुई चारवटा ट्रक ट्रिपर चोरेको छ। अनि त्यस्ता चोर गधाको पछाडि हामी लागेर हुन्छ?
आदरणीय दर्शकवृन्द, यहाँहरू सबैलाई फ्रन्टलाईन नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु। म नरेन्द्र रौली। यति बेला धरान उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार निर्वाचित भएपछि हर्कराज राई साम्पाङको चर्चा चारैतिर चुलिएको छ। दर्शकवृन्द, आज हामी उनै स्वतन्त्र रूपमा उम्मेदवारी दिएर निर्वाचित हुनुभएका मेयर हर्कराज राई साम्पाङको बारेमा छोटकरीमा हामी जानकारी दिन गइरहेका छौँ। उनको पृष्ठभूमि के हो, उनले कसरी धरानको उपमहानगरपालिकाको मेयरमा उनी निर्वाचित हुन पुगे र उनले गरेको सङ्घर्षका बारेमा हामी छोटकरीमा जानकारी दिनेछौँ। करिब 6 वर्षअघि अफगानिस्तानको युद्धग्रस्त क्षेत्रमा पसिना बगाएका हर्कराज राई साम्पाङ यतिखेर धरान उपमहानगरपालिकाको मेयरमा निर्वाचित भएका छन्। धरानका जनताले उनलाई अत्यधिक मत दिएर जिताएका छन्। मेयर हर्कराज राई साम्पाङले धरानको स्वास्थ्य क्षेत्रमा देखिएको व्यथिति, भ्रष्टाचार, आर्थिक अनियमितता, प्राकृतिक सम्पदाको दोहन, भूमाफिया विरुद्ध निरन्तर बुलन्द रूपमा आवाज उठाउँदै आएका थिए। 39 वर्षीय हर्कराज राई खोटाङको खार्तमछामा जन्मिएका हुन्। उनले विद्यालयसम्मको अध्ययन स्थानीय शुक्रबारे माविबाट पूरा गरेका थिए भने एसएलसी पास गरिसकेपछि उनले 2055 सालमा धरानमा महेन्द्र बहुमुखी क्याम्पसबाट उनले आफ्नो अध्ययनलाई अगाडि बढाए। राजनीति शास्त्रमा उनले महेन्द्र बहुमुखी क्याम्पसबाट आफ्नो अध्ययन पूरा गरे। यसपछि उनी 6 वर्ष रोजगारीका लागि विदेशी भूमिमा पसिना बगाउनका लागि बाहिरिए। उनले करिब 6 वर्ष इराक र अफगानिस्तान पुगेर काम पनि गरेका थिए। त्यसपछि उनी विदेशी भूमिमा बस्नुभन्दा स्वदेशमै फर्केर आफ्नो देशको सेवा गर्छु भनेर धरानमा फर्किए। धरानमा देखिएको व्यथिति, खानेपानी समस्या, स्वास्थ्य क्षेत्रमा देखिएको भद्रगोल अवस्थाबाट आजित भएका उनी सामाजिक अभियन्ताका रूपमा अगाडि बढे। सर्दु जलाधार क्षेत्र संरक्षण अभियानबाटै राई सामाजिक अभियानमा जुटेका हुन्। त्यसबेला कृष्ण नारायण फालेखेको अगुवाईमा सञ्चालनमा रहेको जनसरोकार मञ्चमा आबद्ध भएर उनले सक्रियतापूर्वक सामाजिक काममा अघि बढेका थिए। धरान 18मा बसोबास गर्दै आएका उनी आफ्नो परिवार नभनी दिनरात धरानका जनताहरूको हकहितका लागि अघि बढेका योद्धा हुन्। उनी कहिले सर्दु खोलामा भएको अवैध उत्खनन रोक्न पुग्थे भने कहिले बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको चरम व्यथिति रोक्न उनले बुलन्द रूपमा आवाज उठाउने गर्थे। यस्तै 2074 सालको स्थानीय तह निर्वाचनमा उनी खानेपानीको बोतल चुनाव चिन्हसहित मैदानमा उत्रिएका थिए। त्यस समयमा धराने जनताको मन उनले जित्न सकेनन्। उनले 422 मत प्राप्त गरेर त्यो बेला हार बेहोरेका थिए। तर हार बेहोरे पनि उनले जनताको सेवामा खटिने कार्यलाई कहिल्यै पनि रोकेनन्।
धरानमा एसियाली विकास बैङ्कको सहयोगमा निर्माण भएको खानेपानीको विपक्षमा उनी त्यसबेला उभिएका थिए। विरोधका क्रममा खानेपानीको मुहानमा पाइप काट्ने क्रममा उनी प्रहरी नियन्त्रणमा समेत बसेका थिए। उनले त्यसबेला भन्थे, एडिबीको खानेपानी परियोजना भ्रष्टाचार गर्नेको लागि हो, सो परियोजना सफल हुँदैन, बरु धरानवासीलाई सप्तकोशीबाट पानी ल्याएर खुवाउन सक्नुपर्छ। यो योजनालाई म अगाडि बढाएर कार्यान्वयनमा ल्याउनेछु। यसपालिको स्थानीय तहको निर्वाचनमा सुरुमा धेरै धरानवासीले खासै चासो दिएका थिएनन्। उनी निकट अभियानकर्मी अशोक विष्ट भन्छन्, हामीसँगै सामाजिक अभियानमा जोडियौँ, धरानको समुन्नतका लागि एक भएर आवाज उठायौँ। धेरैले व्यङ्ग्य गरे होलान्, तर आज धरानलाई जोगाउने पक्षको जित भएको छ। हामी भ्रष्टाचार रहित समृद्ध धरान बनाउने लक्ष्यसहित अघि बढेका छौँ। सैन्य परिवारको वातावरणमा हुर्किएका साम्पाङ राजनीतिमा प्रवेश गर्नुअघि मध्यम जीविका चलाउँथे। दैनिकीका लागि उनले केही समय ट्युसन सेन्टरमा समेत काम गरेका थिए। अङ्ग्रेजी विषयमा दखल राख्ने हुँदा सो विषयसँगै कम्प्युटर शिक्षाको लागि उनले विद्यार्थीहरूलाई पढाउने काम पनि गरेका थिए। विभिन्न अभियानहरूमा जोडिरहँदा उनले जनतालाई बुझाउन र जनचेतना जगाउन सङ्गीतको माध्यम समेत प्रयोग गर्ने गर्थे। सङ्गीतमा जोडिरहँदा उनको रुचि साहित्यतर्फ पनि मोडिएको थियो। उनले गीत गाउने गर्छन् र लेख्ने काम पनि गर्छन्। नवनिर्वाचित मेयर राईले धरानको खानेपानी समस्या, सुकुम्बासीको व्यवस्थापन, भ्रष्टाचार निवारण, महँगी नियन्त्रण र सडक संरक्षणको विषयमा निरन्तर आवाज उठाउँदै आएका छन्। स्थानीय निर्वाचनमा उनले जनमानसको भिड नजुटाएर एक्लै एक्लै बिहानैबाट टेम्पोमा यात्रा गर्ने गर्थे। माइक बोकेर चोक चोकमा एक्लै भाषण गर्दै हिँडेका थिए। उनको अस्वाभाविक अभियान र चुनावी रणनीतिलाई धेरैले सहज रूपमा लिन सकेका छैनन्। दृढ अठोटका साथ लौरो चुनाव चिन्हसहित प्रतिस्पर्धामा उत्रिएका राईले धरानमा लोकप्रिय रहेका नेपाली कांग्रेसका उम्मेद्वार किशोर राई, नेकपा एमालेकी निवर्तमान उपमेयर मन्जु भण्डारीलाई हराएका छन्। धरानमा राईले क्रान्ति थालेको 10 वर्ष अगाडिदेखि हो। धरान सहरको दायाँ बायाँ बग्छन् सर्दु र सेउती खोला। उपमहानगर बनेपछि सर्दु पारीको विष्णु पादुका र सेउती पारीको विजयपुर पनि धरानमै मिसिएका छन्। लाउरेहरूको सहर भनेर चिनिन्छ धरान। धरानको पानीको तिर्खा पुरा नभएको वर्षौँ भइसक्यो। कैयौँ पटक यो कुरा चुनावी एजेन्डा पनि बनिसकेको छ। खानेपानी समस्यालाई नवनिर्वाचित मेयर साम्पाङले चुनाव लड्नुभन्दा धेरै पहिलेदेखि नै एजेन्डा बनाएका थिए। खानेपानी समस्या समाधान गर्न उपमहानगरले लिएका नीति गलत भएको भन्दै विरोध पनि गरेका थिए उनले। खानेपानी मात्र होइन, धरानको बाटोघाटो, बिजुली जस्ता आधारभूत समस्याबारे साम्पाङले वकालतसँगै दिनरात खटिएर अभियान नै चलाए। धरानको वैभव बनेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मौलाएको बेथिति विरुद्ध उनले जवाबदेही निकायलाई तीखो भाषामा प्रश्न गर्दै आए। हरेक सार्वजनिक सेवाको स्तर सुधारका लागि उनले दबाब दिँदै आए। धरानमा भ्रष्टाचार विरुद्ध अभियान चलाउने पूर्व नगर उपप्रमुख कृष्ण नारायण पालिखेको अभियानमा सहभागी भएका उनी पालिखेको निधनपछि आफै अगुवा भएर अगाडि बढे। 2072 सालमा धनकुटा रोड विस्तार गर्दा धेरैजनाको उठीबास लाग्ने भएपछि साम्पाङ सहितका आन्दोलनकारीले अभियान नै चलाए। त्यही आन्दोलनले उनलाई धरानमा चिनाएको स्थानीयवासी बताउँछन्। साम्पाङ सामाजिक सञ्जालदेखि धरानका सडकमा हाते माइक बोकेर खानेपानी, प्राकृतिक स्रोत दोहन लगायतका विविध मुद्दामा भाषण गर्थे। उनका त्यस्ता भाषण सुन्न धेरै मान्छे आउँदैनथिए, तर कसैले सुनोस् कि नसुनोस् साम्पाङले आफ्ना कुरा निरन्तर भनिरहे। जनतालाई मर्का पर्ने कुरामा उहाँ सधैँ विरोधमा ओर्लिनुहुन्छ, त्यसका लागि एक्लै लड्न किन नपरोस्। साम्पाङलाई लामो समयदेखि साथ दिँदै आएका समीर तामाङ भन्छन्, जनताकै आवाज उठाउँदा उहाँलाई पटक पटक प्रहरीले थुनेको छ, कुटेको छ, तर डराउने र थाक्ने स्वभाव उहाँको छैन। धरानका खोला नालामा ठेकेदारले जथाभावी उत्खनन गर्दा नगर नेतृत्व रमिते बनेको थियो। साम्पाङसहित केही मानिसले फिल्डमै गएर प्रतिरोध समेत गरेका थिए। त्यसबेला उनका केही साथी घाइते समेत भए। खानेपानीको मुद्दा उठाउँदा उनलाई पाइप तोडफोड गरेको मुद्दामा थुना पनि पठाइएको थियो। यी सबै कुरा हुँदा पनि उहाँले अभियान छाड्नु भएन। उनका नजिकका साथी समीरले भने, आन्दोलनको भाषा बोलिरहँदा साम्पाङलाई 2.5 वर्ष अघि लाग्यो। सधैँ सडकमा बसेर मात्र समस्या समाधान हुँदैन, समाधान गर्ने ठाउँमा आफै पुग्नुपर्छ। उनी 2076मा धरानको उपनिर्वाचनमा उम्मेद्वार बने। उनको उम्मेदवारीलाई मतदाताले त्यो बेला पत्याएनन्। उनले त्यो बेला 422 मात्र मत पाए। एमालेको लाल किल्ला भत्काएर पहिलो पटक कांग्रेसका तिलक राई त्यसबेला मेयर बने। साम्पाङ फेरि पनि सडकमै फर्किए। हाते माइक बोकेर भाषण गर्न थाले। त्यति बेला पनि उनी एक्लै थिए। उनको एक्लो यात्रा वैशाख 30 को चुनाव अघिसम्म जारी थियो। अरू उम्मेद्वारको घर दैलो अभियानमा हजारौंको लर्को लाग्थ्यो भने साम्पाङ एक्लै एक्लै साथीहरूसँग चोक चोकमा भाषण गर्दै हिँड्थे। दलका उम्मेद्वारको भाषण सुन्न धरानभरिबाट गाडीमा मान्छे ओसारिन्थे। साम्पाङको भाषण सुन्न न श्रोता हुन्थे न ताली ठोक्ने दर्शक नै हुन्थे। श्रोताविहीन चोकमा एक्लै उभिएर उनी आफ्ना कुरा राखिरहन्थे। बाइक र्याली, आमसभा साम्पाङको बुता बाहिरको विषय थियो। ठूला दलका उम्मेद्वारहरूले र्याली र आमसभा गर्न चिताए मात्रै पुग्थ्यो। सत्ता गठबन्धनका उम्मेद्वार र एमाले उम्मेद्वारहरू ठूला सभा र र्यालीमा व्यस्त रहँदा उनी भने काँधमा राष्ट्रिय झण्डा भिरेर मतदाता भेट्दै घरै घर लुसु लुसु हिँडिरहेका हुन्थे। दलहरूका मञ्चमा कलाकारको भिड लागेको हुन्थ्यो, तर साम्पाङका लागि भने चुनावी गीत गाइदिने अर्को कुनै गायक थिएन। त्यसैले आफ्नै अटोमा जडित माइकमा गिटार बजाएर उनी आफै गीत गाउँथे, आफै भाषण गर्थे। दलहरूका लागि चुनावी घोषणापत्र लेख्ने विज्ञहरूको टिम थियो। उनले आफ्नो प्रतिबद्धता पत्र आफै लेखेका थिए, त्यो पनि बुँदागत रूपमा मात्रै। स्थानीय निर्वाचनको माहौल सुरु भए पनि मौन अवधिको अघिल्लो दिनसम्म धरानमा देखिने दृश्य यही र यस्तै थियो। मतगणनाको तेस्रो दिन पुरा भएपछि भने दलहरूले त्यो तामझामलाई धराने मतदाताले नपत्याएको सङ्केत आउँदै थियो। जब चौथो दिनको गणना सुरु भयो, हर्कले दलका सबै उम्मेद्वारलाई पछाडि पारिदिए। त्यसपछि सामाजिक सञ्जाल फेसबुकमा धेरैले लेखे, हर्कको भाषण सुन्न पनि नआएका धरानेले भोट जति सबै उनैलाई खन्याइदिएछन्। कांग्रेस, एमाले, माओवादी लगायत ठूला दलका नेता कार्यकर्ताहरूले साम्पाङलाई हल्का खुस्केको भनेर सधैँ व्यवस्था गर्दै आएका थिए। चुनावमै पनि सबैजसो दलले 1-2 हजार भोट काट्ने आकलन गरेका थिए। दलका मान्छेको नजरमा उहाँ खुस्केकै हो नि। धरान 9 का 46 वर्षीय राजेश शर्मा भन्छन्, उहाँ हरेक क्षण जनताकै समस्याका लागि 10 वर्षदेखि लागेको लागै हुनुहुन्छ। पार्टीका मान्छे चुनाव आउँदा मात्रै जनता सम्झिन्छन्, तर उहाँ दिनरात जनताको घर दैलोमा पुग्नुहुन्छ। यस्तो मान्छे देखेपछि दलहरूले खुस्केको भन्नु कुन नौलो कुरा हो र? तर यसपटक उहाँ र धराने जनता मिलेर दलहरूको हावा खुस्काइदिएको चाहिँ हो। कुनै बेला एमाले आफ्नो किल्ला ठाने धरानमा यसपटक एमाले तेस्रो भएको छ। 2076मा पहिलोपटक एमाले किल्ला तोडेकोमा खुसी भएको कांग्रेस, माओवादी केन्द्र, जसपा र एकीकृत समाजवादी साझा उम्मेद्वारसहित चुनावी मैदानमा थिए। त्यही गठबन्धन पनि ठुलै मतान्तरले दोस्रो मात्रै भयो। यसपालि स्थानीय चुनावमा धरानका साम्पाङ मात्र होइन, स्वतन्त्र उम्मेदवारी दिएका धनगढीका गोपाल हमाल र काठमाडौँका बालेन शाहलाई पनि जनताले पत्याएका छन्। दलका नेताहरूको दाँजोमा यी स्वतन्त्र उम्मेद्वारलाई नै नगर प्रमुख बन्न योग्य ठानेका छन्। तर हमाल र शाहभन्दा साम्पाङ यस कारण पनि भिन्न छन्, किनभने अघिल्ला दुईजना आफआफ्नो क्षेत्रमा नाम कमाएका अनुहार हुन्। हमाल लोकप्रिय व्यवसायी हुन् भने शाह परिचित ऱ्यापर हुन्। साम्पाङ भने सबै हिसाबले आम मान्छे हुन्। 2039 सालमा खोटाङमा जन्मिएका हर्क साम्पाङ अहिले धरान 18 बुद्ध चोकमा बस्छन्। लाउरेका छोरा उनले धरानकै महेन्द्र क्याम्पसबाट स्नातक तहसम्मको अध्ययन पुरा गरेका छन्। कुनै बेला धरानमा ट्युसन पढाउने र कम्प्युटर सिकाउने साम्पाङले वैदेशिक रोजगारका सिलसिलामा झन्डै 6 वर्ष इराक र अफगानिस्तानमा बिताए। उनको परिवारमा आमा, पत्नी र 2 छोराछोरी छन्। उनकी पत्नी घरैमा सानो किराना पसल चलाउँछिन्। उनले विदेशबाट फर्केपछि केही अटो किनेर भाडामा चलाउन दिएका छन्। उनको आम्दानीको स्रोत यति मात्र हो। झट्ट सुन्दा उनी इमोसनल लाग्छन्। जनतासँग सधैँ नम्र भएर नहाँसी नबोल्ने उनी जवाबदेही निकायका जिम्मेवार व्यक्तिहरूसँग भने सधैँ खरो रूपमा प्रस्तुत हुन्छन्। उनको यही स्वभाव र शैलीलाई स्थानीय मतदाताले विश्वास गरेका छन्। धेरै नवयुवाहरू उनीबाट प्रभावित छन्।
आफूलाई सिद्धान्तनिष्ठ कम्युनिस्ट भन्नेहरू जनतालाई नमस्कारसम्म फर्काउँदैनन्, शक्तिमा भएकाहरूसँग जिउ लगाएर बोल्छन्। धरान 4 का अनमोल राई भन्छन्, उहाँ जनतासँग सधैँ मिठो बोल्नुहुन्छ, समस्या मजाले सुन्नुहुन्छ, समाधानका लागि भिडियोको भिडियो गर्नुहुन्छ। हामीले खोजेको मेयर यस्तै हो। 10 वर्षदेखि एक्लै धरानको सडकमा कराइरहेका साम्पाङको आवाजमा वैशाख 30 गते धरानवासीले आफ्नो आवाज मिसाएका छन्। वर्षौंदेखि आफ्नो कुराका लागि सडकमा बोलिरहेको मान्छेलाई यसपालि धरानेले मेयर बनाउनेछन् भन्ने छनक चुनाव अघि नै देखिएको थियो। साम्पाङ अब प्रश्न सोधिरहने भूमिकाबाट उत्तर दिइराख्नुपर्ने आसनमा पुगेका छन्। नागरिकको सूचनाको हकका लागि समेत निरन्तर आवाज उठाउँदै आएका उनी अब कसरी अघि बढ्छन्, यो विषयलाई धरानमा धेरैले चासोका साथ हेरेका छन्। यहाँ दलहरूबाट निर्वाचित जनप्रतिनिधि एसीवाला कोठामा बसेर एसीवाला गाडीमा हिँडेपछि जनताको समस्या भुल्छन्। हर्क भन्छन्, म सबभन्दा प्राथमिक रूपमा धरानको खानेपानी समस्या समाधान गर्न लाग्नेछु। अहिले स्थानीय चुनावका धेरै जनप्रतिनिधि आफूले तलब भत्ता नबुझ्ने घोषणा गरिरहेका छन्। साम्पाङ भने तलब भत्ता बुझ्ने बताएका छन्। तलब भत्ता बुझ्छु, लिनै पर्छ उनी भन्छन्, तर त्यसभन्दा बाहिरको एक रुपियाँ पनि मैले खाएको प्रमाणित भए जस्तो सुकै सजाय भोग्न तयार हुनेछु। उनले धरानको पर्यावरण जोगाउने, प्राकृतिक स्रोत दोहन रोक्ने, फोहोर नियन्त्रण गर्ने योजनामा पनि ध्यान दिने बताएका छन्। जुनसुकै दलबाट निर्वाचित भएर आएको भए पनि उसको ध्येय भनेको धरान राम्रो बनाउने हो। साम्पाङले थपे, राम्रो धरान बनाउन म सबैसँग हातेमालो गरेर अगाडि बढ्नेछु। आफू मेयर रहन्जेल कुनै पनि धरानवासीको उठीबास नलगाउने उनले प्रण गरेका छन्। विकास मान्छेका लागि हो भने सबभन्दा पहिला मान्छे बाँच्न दिनुपर्छ भनेर त्यो आन्दोलन चलेको थियो। साम्पाङले भने, म मेयर हुन्जेल कम्तीमा पनि जनताको उठीबास लगाउने काम गर्दिनँ। पहिलो कुरा जनताले बाँच्न पाउनुपर्छ। किनै जनतालाई रुवाएर गरिने विकास अर्थहीन हुन्छ। दर्शकवृन्द, धरानका मेयर हर्क साम्पाङको बारेमा यति कुरा सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नभुल्नुहोला र तपाईँको क्षेत्रमा पनि कोही स्वतन्त्र मेयर जित्नु भएको छ भने उहाँको बारेमा हामीलाई नाम र आफ्नो गाउँपालिका नगरपालिकाको ठेगाना लेखेर पठाउनुहोला। हामी उहाँहरूको बारेमा पनि यस्तै यस्तै भिडियो बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.